Hello everyone, good morning and नमस्ते। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ कोरियामा ड्युटी जाने तर्खरमा रहेर मैले भिडियो स्टार्ट गर्दैछु। -7 डिग्री सेल्सियस छ आज चाहिँ। आजको तापक्रम एकदमै चिसो छ, आँखा हेर्न सकिँदैन होइन। यो खोल्ने भने त चिसोले आँखाबाट तरतर आँसु आएर गाह्रो छ अवस्था। दुई तिनवटा पन्जा, दुईवटा मोजा होइन, कपडाहरू यसरी लाउँदा पनि चिसो हावा चलेर एकदमै गाह्रो छ यहाँको मौसम चाहिँ। अहिले चिसो मौसमको कारणले गर्दा कोरियामा गाह्रो छ गाइज। म चाहिँ ड्युटी जाँदैछु अहिले। यहाँ चाहिँ गाह्रो छ काम गर्नलाई। बिस्तारै बिस्तारै भिडियोहरू ल्याउने जमर्को गर्दैछु। सम्भव भएसम्म कामको व्यस्तताको कारणले गर्दाखेरि अलिकति भिडियोहरू ल्याउन सकिरहेको छैन। अब ल्याउनेछु गाइज। आशा छ हजुरहरू सम्पूर्णले माया गरिदिनु हुनेछ। म चाहिँ काममा जाँदैछु, हाम्रो चाहिँ काममा जाँदैछु गाइज म चाहिँ होइन। हाम्रो चाहिँ यो हाउस, म चाहिँ कोरियाको एग्रिकल्चर सेक्टरमा काम गर्छु होइन। सो कोरियामा चाहिँ एग्रिकल्चर हेर्नु है, म यहाँ सेतै भएको, अहिले चाहिँ शीत परेको हो यो चाहिँ। यस्तो सेतै हेर्नु त बाटो, यस्तो छ अवस्था। कोरियाको कामहरू, आफूले जानेको कामहरू, यहाँ चाहिँ कोरियामा रहेर मैले गर्मी, जाडो, यहाँको इन्भाइरोमेन्टको बारेमा, यहाँको रहन सहन सम्पूर्ण कुराहरू चाहिँ सिक्ने अवसर पाइरहेको छु होइन। सो सकेसम्म हजुरहरूलाई पनि सेयर गर्नेछु। आज चाहिँ हाम्रो काम कस्तो छ म हजुरहरूलाई देखाउँछु। यहाँ हाउसबाट धुवा आइरहेको छ नि होइन। यो चाहिँ हाम्रो भाइहरूले भित्र, यो यिनीहरूले भित्र काम गर्न नसकेर जाडोको कारणले होइन, भित्र आगो बालेर धुवा यस्तो पुतुतु आएको छ हेर्नु। यस्तो भएर आएर काम गर्नुपर्छ। त्यो थाहा छ यो धुवाले असर गर्छ भन्ने कुरा होइन। ल हेर्नु त अब कहाँ छ मान्छे भन्ने थाहा छैन। यस्तो धुवा पुतुतु निकालेर काम गर्दै हुनुहुन्छ भाइहरू, थाइल्यान्ड भाइहरू, नेपाली भाइहरू। धुवाले असर गर्छ भन्ने कुरा थाहा छ, तर अवस्था के छ, जाडोले गर्दा काम गर्न सकिँदैन। हेर्नु है त, म यहाँ देखाउँछु मान्छे कहाँ हुनुहुन्छ। मैले यहाँ बाटो देखाएन कि, यहाँबाट डोरी पनि लगिहालौँ मलाई होइन। यस्तो डोरीले हामी चाहिँ सिकुम्ची बाँध्ने हो आज। ओ my God, धुवाले बाटो देखेको छैन, कहाँनिर काम गर्दै हुनुहुन्छ त है त। हेर्नु गाइस, मैले यहाँ देखाउँदैछु। हो, कता हो कता हो, मैले आँखा देखाएन यस्तो। के साह्रो धुवा बनाएको हो। आमा, हेर्नु गाइस, देख्नु भएको है मान्छे, देख्नु भएको है? इस, यहाँ त ट्र्याक्टर पो रहेछ यार। मैले धन्दै ट्र्याक्टरमा ठोकिएन। कहाँ हो के मान्छे, के गरे होला यस्तो? आज पनि अन्धकार। ए भाइहरू, आज काम होइन क्या हो? बिहानमा सिकुम्जा बान्ने भन्ने चाहिँ मैले हिजो भन्नुहुन्थ्यो होइन, आज सिकुम्ची बान्ने काम रहन्छ क्या हो? हँ? सिकुम्ची बान्ने के गरे, के गर्नुभएको तपाईँहरू? हँ? नाच्दै हो? अनि यहाँ मान्छे नचिन्ने नि, यस्तो बाटै नचिन्ने नि, झन्डै ट्र्याक्टरमा ठोकिनँ म त। भिडियो बनाउँदै आएको थिएँ म, ट्र्याक्टरमा ठोकिनँ झन्डै। ल हेर्नु गाइस, यहाँ चाहिँ कोरियामा जाडो भएर जसरी पनि काम गर्नु त पर्यो होइन। छुट्टी पाइन्छ त? छुट्टी पाइँदैन होइन, जाडो भयो नि। जसरी नि काम गर्नलाई यस्तो छ अवस्था। यो चाहिँ सिकुम्जी भयो काट्ने। त्यहाँ गरिम भा।
पसिनै पसिना। ल यस्तो छ गाइस कोरियाको काम। बालेर धुवा उता नि धुवा, उता पनि धुवा, धुवाभित्र हामी काम गर्ने। ल गाइस, बल्ल अलिअलि मान्छे देखिएको छ। यहाँ चाहिँ सिकम्जी काट्दा काट्दै हात कठ्याङ्ग्रिएर आगो ताप्न सुरु भएको छ। ए हाँस्न थाल्यो। हेर्नु गाइस, यस्तो हुन्छ परदेशको काम। पैसा भन्ने कुरा कमाउन त्यत्तिकै सजिलो छैन भन्ने कुरा चाहिँ अहिले बुझ्दैछु। मैले पैसा कमाउनु छ जसरी नि। यस्तो अवस्था, आगो ताप्ने काम। आगो तापे नि 5-5 मिनट त्यहाँ तापेर आउने बित्तिकै यहाँ आएर काम गर्ने बित्तिकै चिसो भइहाल्छ। के हो नि?
9 बजीसम्म गरेर त्यही खोसी सोसी पोपा हानेर खेदाएर आयो।
काम गर्दै अरू पन्जा पन्जा देखेको नि त एउटा दुईटा तर तिनवटा पन्जा लाग्दा नि हात हान सिक्छ आगो ताप्नु।
कुन चाहिँ?
ของผมกับเพื่อนผมใส่ไป 32 ก็ 32 130 ร้อยเลย
यहाँ काम गर्दैछौँ हामी।
ยิงดูดิ
बम पड्किँदैछ पटटट भएर। उत्तर कोरियाले बम हानिरह है।
हामी चाहिँ यहाँ काम गर्दैछौँ, उताबाट वार सुरु भइसक्यो जस्तो छ।
ट्याङ्की ट्याङ्क भाषा सुन्नु है।
สมมติได้ยินเสียงอันนี้ยิงกันใช่ไหมอีกสักพักได้ยินเสียงเครื่องบินรบบินมา แสดงว่าแม่นแท้แต่ว่าปีนี้ผม ไม่ได้ยิน
आमाम।
सुरु हो त्यही खतम हो गयो भने जस्तो हुने भयो।
เขาบิน เครื่องบิน รบเลย ไม่ค่อยได้ยิน
आएको खासै समय नभइकन 1-1.5 वर्ष नभइकन वार भएर चलिदिनु पर्ला जस्तो छ नेपालतिर।
ปีนี้ไม่ ค่อยอยู่ได้ยิน บ่อยบิน ข้ามหัว
हो, एकैछिन त ड्याङ्की ड्याङ भयो है आज त।
के गर्दै हुनुहुन्छ?
म चाहिँ यहाँ सिसन्जी बाँध्दैछु। यसलाई चाहिँ सिसन्जी भनिन्छ होइन, हाम्रो नेपालको पालक जस्तै होइन।
हजुर,
यो चाहिँ सिसन्जी हुन्छ। यसरी काटेर हामीले यसरी यसको साइज अनुसार बाँध्दैछौँ। बम पड्किँदैछ ब्राङ ब्राङ गर्दै। उत्तर कोरिया र दक्षिण कोरियाको फाइट।
भाउजूको त्यो मुठा सकिँदा नसकिँदै जानु पर्ला जस्तो छ नेपालमा।
बम गुटुटु हुँदैछ है गाइस, सुन्नु होला। साँच्ची नै पर्छ क्या हो, लडाइँ पर्छ लडाइँ पर्छ भनेर त नेपालमा हुँदै सुने हो होइन।
हजुर,
अहिले चाहिँ यहाँ
राख्नु।
ไทยเรา
बाबै ब्रुङ ब्रुङ बम त पड्केको पड्कै हुने भयो त।
नेपालमा गइहाल्नु पर्ला जस्तो
हेर त, सुन्नुभयो गाइज, यहाँ बम पड्केको।
वार हुन्छ हुन्छ भन्ने कुरा मात्रै थियो, साँच्चै नै हो जस्तो छ।
अबे त
गाइज, यो चाहिँ सिकुम्जी साग हो। यसलाई चाहिँ यो जरा बराबर पार्नको लागि यसरी जरा काट्नुपर्छ, नभए फेरि अलि राम्रो देखिँदैन।
बम त के?
यसलाई काटे पछाडि अब प्याकिङ गर्नुभन्दा अगाडि बारीबाट चाहिँ कुन्ती बाक्सु भन्छन्, यस्तो बाक्सुमा टक्क हाल्नको लागि तयार गरे हो। त्यसपछि पनि यो प्याकिङ गर्ने धेरै प्रोसेस छ, लगेर पखालेर अनि बल्ल मात्रै मिलाएर प्याकिङ गर्नुपर्छ। यस्तै छ कोरियाको काम, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाउजूले बाँध्नु भएको हो, राम्रो बाँध्नुहुन्छ। आउनु भएको समथिङ 3 मन्थ मात्रै भयो होला, तर पनि यस राम्रै गर्नुहुन्छ। त्यसपछि अब एकैचोटि अब अर्को बाक्सामा हाल्दाखेरि हेरौँ है त।
เราก็อยู่ไทยเราก็ใส่ของสตีฟนี่
यसरी काट्ने हो होइन सिकुम्जी चाहिँ।
อิหยังคือว่าแต่มันบ่ ได้นั่น
ए सिकुम्जी काट्दै हुनुहुन्छ।
ก็อย่าเพิ่งเว้า แหว่ามันบ่ได้
यो चाहिँ अब यो बाँधिसकेको मुठा बाँधिसकेको सिकुम्जीलाई चाहिँ होइन यसरी बाक्सामा हालेर उता फोजाङमा लगेर प्याकिङ गर्नको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो भाइले होइन। ल गाइज हेर्नु यस्तो छ सिकुम्जी होइन। यहाँ चाहिँ कोही काट्दै हुनुहुन्छ, कोही बाँध्दै हुनुहुन्छ। हामीले चाहिँ यसरी मुठा बनाएको सिकुम्जीलाई चाहिँ अब यहाँ प्याकिङ के भन्छ यो टोकरीमा हालेर चाहिँ उता प्याकिङ गर्नको लागि गोदाममा लाने तयारीमा हुनुहुन्छ होइन। यहाँ बाहिर चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। यही हो कोरियामा एग्रिकल्चरको काम चाहिँ। विशेष धेरै कामहरू छ, त्यो मध्ये चाहिँ यो एउटा सिकुम्जी सम्बन्धी काम चाहिँ यो हो गाइस, देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ यसरी मिलाएर लगेर होइन प्याकिङ गर्नको लागि अब यहाँ यसरी बाक्सामा रेडी गराएर यसलाई चाहिँ पखालेर होइन अनि उहाँ गोदाममा चाहिँ एकजना भाइले प्याकिङ गर्दै हुनुहुन्छ। यसको डिटेल प्रोसेस चाहिँ यही हो गाइस है त। तपाईँहरूलाई चाहिँ म यहाँ कोरिया सम्बन्धी एग्रिकल्चरको कामहरू चाहिँ सम्पूर्ण देखाउँदैछु, सम्भव भएसम्म सम्पूर्ण कामहरू देखाउँछु।
कोरियामा काम कस्तो होला भनेर सोध्नुहुन्छ, काम यस्तै हो।
हजुरहरूलाई चाहिँ जिज्ञासा हुन्छ नि त कोरिया गएर चाहिँ के होला होइन, कसरी काम गर्नु होला, कस्तो काम होला भन्ने छ भने चाहिँ यस्तै हो काम है। ल दुःख पनि छ, सुख पनि छ, रमाइलो खुसी सबै छ। हाम्रो चाहिँ यहाँ थाइल्यान्डै दाजुभाइहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। काट्ने यसरी पार्दै हुनुहुन्छ। यसलाई चाहिँ अब हामीले सफा गर्दै मुठा बाँध्दै बाक्सा ल्याउँदै होइन यहाँबाट बाक्सामा हाल्दै लाँदै पखाल्दै प्याकिङ गर्दै अनि बजार लानको लागि चाहिँ रेडी हुन्छ।
के गर्न आएको हो तिमी? हो के गर्न आएको भन न। अब यो यहाँ हालेर राखेको चाहिँ लानको लागि आएको हो क्या साथी। खोइ त डिस्क्राइब खोइ त साथी, तिमी किन आएको हो? ट्र्याक्टर पनि लिएर आऊ।
Why you come here, bro? Any reason?
No reason.
रिजनै नभइकन किन आएको हो?
Don't try. Tell about your work.
What are you doing right now, bro? Describe about it. साथी मस्त पुरै केटी जस्तै मस्किरह।
अब यो चाहिँ हामीले काटेको हो र काटेको सिकम्जी चाहिँ प्याकिङ गर्नको लागि रेडी भयो है। अब लग्नुभयो गोदाममा होइन, भाइले गोदाममा लगेर यसलाई पखालेर अनि बाँकीसम्म प्याकिङ गर्नुहुन्छ। गाइजहरू यस्तो हो है सिकम्जीको प्रोसेस चाहिँ। के भयो?
ยัดใส่ดินไว้
यो पनि छ होइन। ओ आइडिया है यो चाहिँ।
ถ้าแตก
गयो हामीले काटेको सिकम्जी प्याकिङको लागि। यस्तो छ गाइज है, यहाँ हाम्रो पनि सकियो, अब यति मात्रै भयो।
สูบยา บาปเนี่ย ก็มันจะมีอีกแบบนึงที่ว่าเอามาขูดข้างกล่องแล้วก็โยนไปเป็นแท่งคล้ายๆแท่งบุหรี่
ए हाम्रो त यहाँ यसरी नै बोकिन्छ है गाइज। के रे भाइ, ट्र्याक्टरको अलावा
थोरै भएको भएर
थोरै भएको भएर यसरी नै बोकेर लगिन्छ।
थोरै भएको भएर तातालीमा हालेर बुढाउँदै।
हाम्रो चाहिँ आजलाई सिकम्जीको काम चाहिँ सकियो। अब यही हो लास्ट। अब हामी चाहिँ खाना खाएर हाम्रो अर्को काम बाँकी हुन्छ। सिक्किमजी चाहिँ बजार पठाउने काम हुन्छ होइन। हाम्रो चाहिँ अर्को थेक्पे खानेको अनलाइन डेलिभरीको चाहिँ काम चाहिँ बाँकी नै छ। यस्तै हो गाइज हाम्रो काम। अब म हजुरहरूलाई सिक्किमजी चाहिँ प्याकिङ गरेको ठाउँमा देखाउँछु है त। ल हाम्रो हाउस वरपर चाहिँ यस्तो छ है गाइज, हेर्नु त वन जङ्गल प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ आफै छ के, प्रकृतिले दिएको वरदान। यति राम्रो राम्रो रुखहरू देख्न पाइनेछ। यहाँ चाहिँ यस्तो छ गाइज। यहाँ चाहिँ अलिअलि पखाल्ने।
तिम्रो लाइटर होइन यो। ल बिहान आएर सबसे सुरुमा आगो बाल्ने मै हो यो लाइटर।
ल त्यो घरबाट ल्याएको थियो नि टेबलमा भएको।
यसरी प्याकिङ गरेर राख्ने।
हावा थप्न आयो।
यो चाहिँ सिकम्जीलाई पखाल्ने काम भइरहेको छ है। पखालेर।
यही थोरै लगेर जाने। छैन त।
त्यो झार्दिनै बिर्से जस्तै छ त्यसले।
ओके गाइज, हाम्रो चाहिँ अब खाना खाने टाइम भएको छ होइन। यो चाहिँ कोरियाको खाना यस्तो हुन्छ। आजलाई चाहिँ अब भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। ओके गाइज, मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेटौँला।
Thank you so much for watching this video.